परिवारका सदस्यहरूलाई खुसी पार्न मैले राजनीति गर्ने हो, सकिन्छ त्यो?
मेरो भाइलाई कसले चलाएको छ स्वयं मलाई पनि थाहा छैन र हिजोको विगत हेर्दा पनि उसको अवस्था अस्थिर जस्तो देखिन्छ। उसको विगत हेर्दा भोलि पनि चुनाव लडेर हारेपछि अथवा पार्टीको अवस्था मजबुत नभएपछि कुन देश जान्छ मलाई नै थाहा छैन, मैले नै विश्वास गर्न सक्ने अवस्था छैन भन्नुभएको छ। तपाईँको एका घरको आफ्नै दाइले तपाईँलाई विश्वास नगरिरहँदा आम 2 करोड 92 लाख आसपास नेपाली नागरिकहरूले तपाईँलाई किन र कसरी विश्वास गर्ने?
प्रश्नै कस्तो तगडा सुनिन्थ्यो, घरै मिलाउन नसक्ने यसले के उद्देश्य मिलाउला भन्नुहुन्छ। तपाईँ हेर्दै गर्नुहोला। आज तपाईँले सोध्नुभएको यो प्रश्नलाई पनि तपाईँ पनि सुरक्षित राख्नुहोला, म पनि सुरक्षित राखौँला, तर तपाईँको प्रश्न चाहिँ फेरि एकदम भाइरल हुनेवाला छ। बधाई छ तपाईँलाई, होइन?
टाइटल अहिलेसम्म पाएको थिएन।
हरिशरण लामिछानेसँग हामीले एउटा अन्तर्वार्ता गरेका थियौँ। त्यो अन्तर्वार्तामा उहाँले मेरो भाइलाई कसले चलाएको छ स्वयं मलाई पनि थाहा छैन र हिजोको विगत तपाईँको भाइ हरिशरण लामिछानेसँग हामीले एउटा अन्तर्वार्ता गरेका भोलि पनि त्यो अन्तर्वार्तामा उहाँले मेरो भाइलाई कसले चलाएको छ स्वयं मलाई पनि थाहा छैन, मलाई नै थाहा छैन।
बनाएर
र हिजोको विगत हेर्दा पनि उसको अवस्था अस्थिर जस्तो देखिन्छ। उसको विगत हेर्दा भोलि पनि चुनाव लडेर हारेपछि अथवा पार्टीको अवस्था मजबुत नभएपछि कुन देश जान्छ मलाई नै थाहा छैन, मैले नै विश्वास गर्न सक्ने अवस्था छैन। तपाईँलाई किन भन्नुभएको छ? तपाईँको एका घरको आफ्नै दाइले तपाईँलाई विश्वास नगरिरहँदा आम 2 करोड 92 लाख आसपास नेपाली नागरिकहरूले तपाईँलाई किन र कसरी विश्वास गर्ने?
मैले दसैँमा कुनै दिन टिका नलगाएको थाहा छ? घरमा परिवारमा सँगै बसेको ठाउँमा खाना खाएको ठाउँ उठेर हिँडेको थाहा छ? परिवारमा कुनै किसिमको झैँ झगडा गरेर हिँडेको कहीँ सुन्नु भएको? मैले दसैँमा कुनै दिन टिका नलगाएको थाहा छ?
परिवारलाई परिवारमा राख्न र राजनीतिलाई राजनीतिमा राख्न मलाई आउँछ।
घरमा
यहाँ यो राजनीति कुरै छैन।
परिवारमा सँगै बसेको ठाउँमा खाना खाएको ठाउँ उठेर हिँडेको थाहा छ?
परिवारका सदस्यहरूलाई खुसी पार्न मैले राजनीति गर्ने हो,
परिवारमा कुनै किसिमको झैँ झगडा गरेर हिँडेको कहीँ सुन्नु भएको छ?
सकिन्छ त्यो?
परिवारलाई परिवारमा राख्न र राजनीतिलाई राजनीतिमा राख्न मलाई आउँछ।
मलाई त लाग्दैन।
यहाँ यो राजनीति कुरै छैन, यहाँनिर परिवारका सदस्यहरूलाई खुसी पार्न मैले राजनीति गर्ने हो,
राजनीति गर्ने भनेको त्यसको आफ्नै उद्देश्य छ, त्यसका आफ्नै सिद्धान्तहरू छन्। त्यहाँ विचलित भएँ भने प्रश्न गर्न मिल्यो।
सकिन्छ त्यो?
अब घरका परिवारका आफन्तका साथ मेरो कति साथीहरू अझै असन्तुष्ट, तपाईँले दाइलाई मात्रै भेट्नु भएको छ, तपाईँलाई अझ असन्तुष्ट कतिजना भेटाइदिन्छु।
तर मलाई त लाग्दैन। राजनीति गर्ने भनेको त्यसको आफ्नै उद्देश्य छ, त्यसका आफ्नै सिद्धान्तहरू छन्, त्यहाँ विचलित भए भने प्रश्न गर्न मिल्यो।
हामीलाई केन्द्रीय कमिटीले किन राखेको भन्नुहुन्छ, तपाईँले चिन्नु भएको छैन, भेट्नुहुन्छ, उहाँहरूलाई नै भेटाइदिन्छु।
अब घरका परिवारका आफन्तका साथ मेरो कति साथीहरू अझै असन्तुष्ट, तपाईँले दाइलाई मात्र भेट्नु गर्ने सम्बन्ध, घर परिवारसँग राख्ने नाता सम्बन्ध र राजनीतिलाई हामीले अलग राख्नुपर्ने हुन्छ।
घर परिवारसँग गर्ने सम्बन्ध, तपाईँलाई अझ असन्तुष्ट कतिजना भेटाइदिन्छु। हामीलाई केन्द्रीय कमिटीले किन राखेको भन्नुहुन्छ, तपाईँले चिन्नु भएको छैन, भेट्नुहुन्छ, उहाँहरूलाई नै भेटाइदिन्छु।
यसमा केही त्यस्तो भन्दाखेरि त एकदम खतरा सुनिन्छ नि, तपाईँको प्रश्नै कस्तो तगडा सुनिन्छ, घरै मिलाउन नसक्ने यसले के उद्देश्य मिलाउला भन्नुहुन्छ।
घर परिवारसँग गर्ने सम्बन्ध, घर परिवारसँग राख्ने नाता सम्बन्ध र राजनीतिलाई हामीले अलग राख्नुपर्ने हुन्छ।
तपाईँ हेर्दै गर्नु। आज तपाईँले सोध्नुभएको यो प्रश्नलाई पनि तपाईँ पनि सुरक्षित राख्नुहोला, म पनि सुरक्षित राखौँला, प्रश्न तपाईँसँग मात्र छैन, सबै मान्छेसँग छन्, तर हामीले सेक्टर छुट्याउन सक्नुपर्छ।
त्यसमा केही त्यस्तो भन्दाखेरि त एकदम खतरा सुनिन्छ नि, तपाईँको प्रश्नै कस्तो तगडा सुनिन्छ, घरै मिलाउन नसक्ने यसले के उद्देश्य मिलाउला भन्नुहुन्छ।
तपाईँ हेर्दै गर्नु होला।
म भर्याङबाट भर्खर लडेँ एक्जाम्पललाई, ए एउटा भर्याङबाट त लड्ने र यसले कसरी देश चलाउला भनिदिनु भयो भने म के हो, म माथि अन्याय भएन त्यो?
आज तपाईँले सोध्नुभएको यो प्रश्नलाई पनि तपाईँ पनि सुरक्षित राख्नुहोला, म पनि सुरक्षित राखौँला, प्रश्न तपाईँसँग मात्र छैन, सबै मान्छेसँग छन्, तर हामीले सेक्टर छुट्याउन सक्नुपर्छ।
त्यो कम्पेरिजन मिल्यो, त्यो त म माथि अन्याय भयो भने प्रश्न त तपाईँभन्दा, यही प्रश्न तपाईँभन्दा खतरा सोध्थेँ म भए।
म भर्याङबाट भर्खर लडेँ एक्जाम्पललाई, ए एउटा भर्याङबाट त लड्नेले यसले कसरी देश चलाउला भनिदिनु भयो भने म के हो, म माथि अन्याय भएन त्यो?
प्रश्नको धारमा कुरा छैन, यो प्रश्नको धारको कुरा हो।
त्यो कम्पेरिजन मिल्यो, त्यो त म माथि अन्याय भयो भने प्रश्न त तपाईँभन्दा, यही प्रश्न तपाईँभन्दा खतरा सोध्थेँ म भए।
एउटा उद्देश्य बोकेर, एउटा अठोट गरेर, आँट लिएर पार्टी नै खडा गरेर हिँडेको मान्छेले को मिल्यो को मिलेन, कहाँ भयो, गौण कुरा हो।
प्रश्नको धारमा कुरा छैन सर, यो प्रश्नको धारको कुरा होइन। एउटा उद्देश्य बोकेर, एउटा अठोट गरेर, आँट लिएर पार्टी नै खडा गरेर हिँडेको मान्छेले को मिल्यो को मिलेन कहाँ भयो गौण कुरा हो।
त्यसकारण त्यस्तो केही लाग्दैन। त्यसमाथि त्यो परिवारभित्रको कुराकानी, आफन्तहरूको भनौँ न ती चिजहरू आफै ठिक हुन्छन्, त्यो समयले ठिक गरिहाल्छ। कहिलेका मान्छेहरू अब क्यामेरा देख्दा यो देख्दा अलिकति एक्साइटमेन्टमा, आउट अफ एक्साइटमेन्ट केही कुरा भन्नु पनि हुन्छ, भन्नु पनि भयो, केही त्यस्तो केही मलाई मैले त्यसलाई अन्यथा लिएको छैन।
त्यसकारण त्यस्तो केही लाग्दैन। त्यसमाथि त्यो परिवारभित्रको कुराकानी, आफन्तहरूको ती चिजहरू आफै ठिक भन्नलाई चाहिँ सजिलो भइहाल्छ।
भन्नलाई चाहिँ सजिलो भइहाल्छ। कहिलेका मान्छेहरू अब क्यामेरा देख्दा यो देख्दा अलिकति एक्साइटमेन्टमा, आउट अफ एक्साइटमेन्ट केही कुरा भन्नु पनि हुन्छ, भन्नु पनि भयो, केही त्यस्तो केही मैले त्यसलाई अन्यथा लिएको छैन।
भर्याङबाट लड्यो भने अहिले भर्खर तपाईँले भन्नुहोला, तपाईँ यो भर्याङ त हिँड्न सक्नुहुन्न, लड्नुभयो 4 स्टेपको भर्याङ हिँड्न नसक्ने राजनीतिक यात्रा कसरी तय गर्नुहुन्छ भनिदिनु भयो भने त लडेको पनि हो, होइन?
भन्नलाई चाहिँ सजिलो भनिहालेँ। भर्याङबाट लड्यो भने अहिले भर्खर तपाईँले भन्नु होला,
त्यस्तो हुन्छ। तपाईँ यो भर्याङ त हिँड्न सक्नुहुन्न, लड्नुभयो 4 स्टेपको भर्याङ हिँड्न नसक्ने राजनीतिक यात्रा कसरी तय गर्नुहुन्छ भनिदिनु भयो भने त लडेको पनि हो, होइन त?
मैले अहिले गर्न पाएको छैन, तर त्यो अहिले त्यो मिल्छ, त्यस्तो केही त्यस्तो ठुलो कुरो छैन, त्यसमा कुनै खास त्यस्तो ठुलो कुरो छैन।
त्यस्तो हुन्छ।
दाइसँग कुरा गर्नु
तपाईँलाई अलिक धेरै चिन्ता लागेको रहेछ, मलाई त्यति चिन्ता लागेको छैन।
मैले अहिले गर्न पाएको छैन, तर त्यो अहिले त्यो मिल्छ, त्यस्तो केही त्यस्तो ठुलो कुरो छैन, त्यसमा कुनै खास त्यस्तो ठुलो कुरो छैन।
आफ्नै दाइले त्यसरी अविश्वास प्रकट गरिरहँदा, टेलिभिजनमा आएर त्यसरी बोलिरहँदा मान्छेमा भ्रम पर्छ। आफ्नै घरकाले सहयोग गरेको छैन, हामीले किन गर्ने भन्ने आम नागरिकमध्ये प्रश्न हुन्छ।
तपाईँलाई अलिक धेरै चिन्ता लागेको रहेछ, मलाई त्यति चिन्ता लागेको छैन। होइन, यस्तो छ, मलाई होइन, यस्तो हुन्छ, के भन्छ भने तपाईँले कन्टेन्टमा, या म अब तपाईँलाई भन्न चाहन्छु, तपाईँले कन्टेन्टभित्र जानुभयो भने होइन,
घरको आफ्नै दाइले त्यसरी अविश्वास प्रकट गरिरहँदा, टेलिभिजनमा आएर त्यसरी बोलिरहँदा मान्छेमा भ्रम पर्छ। आफ्नै घरकाले सहयोग गरेको छैन, हामीले किन गर्ने भन्ने आम नागरिकमध्ये प्रश्न हुन्छ नि त।
होइन, यस्तो छ, मलाई होइन, यस्तो हुन्छ, के भन्छ भने अब परिवारमा त अरूको पनि असन्तुष्टि छ
सिद्धान्त के हो, आगामी बाटो के हो भन्नुभयो भने के भन्छ भने तपाईँले कन्टेन्टमा, या म अब तपाईँलाई भन्न चाहन्छु, तपाईँले कन्टेन्टभित्र जानुभयो भने तपाईँको नीति के हो, तपाईँको सिद्धान्त के हो, तपाईँको आगामी बाटो के हो भन्नुभयो भने अब त्यसमा मैले भन्न सकुला।
होइन, त्यसको खास मिक्स त हुँदैन, तर तपाईँको प्रश्न चाहिँ फेरि एकदम भाइरल हुनेवाला छ।
अब परिवारमा त अरूको पनि असन्तुष्टि छ,
बधाई छ तपाईँलाई, होइन?
थिएन।
तपाईँ अहिलेसम्म टाइटल पाइएको थिएन दलभित्र त हामी त दलका सदस्यहरूसँग कुराकानी हुन्छ, त्यसमा केही छैन।
होइन? त्यसको यो खास मिक्स त हुँदैन, तर तपाईँको प्रश्न चाहिँ फेरि एकदम भाइरल हुनेवाला छ।
मेरो पनि सबैलाई मिलाएर लानुभयो भने
बधाई छ तपाईँलाई, होइन?
टाइटल अहिलेसम्म पाएको थिएन।
तपाईँ अहिलेसम्म टाइटल पाइएको थिएन दलभित्र त हामी त दलका सदस्यहरूसँग कुराकानी हुन्छ, त्यसमा केही छैन।
सबैलाई मिलाउन एउटा कुरा म भन्छु ल, सबैलाई मिलाउन चाह्यो भने त्यो आफू कहिले पनि मिल्न सक्दैन।
त्यही त, मेरो पनि सबैलाई मिलाएर लानुभयो भने हाम्रो पनि अपेक्षा छ तपाईँसँग।
मैले कोसिस, हामीले एउटा राजनीतिक दल बनाउँदाखेरि कति मान्छे सबैलाई मिलाउन एउटा कुरा कति साथीभाइहरूसँग कुराकानी भयो होला, घरमा, समाजमा, आफन्तमा,
हुँदैन। सबैलाई मिलाउन एउटा कुरा म भन्छु ल, सबैलाई मिलाउन चाह्यो भने त्यो आफू कहिले पनि मिल्न सक्दैन।
मैले कोसिस, हामीले एउटा राजनीतिक दल बनाउँदाखेरि कति मान्छेसँग छलफल भयो होला, कति साथीभाइहरूसँग कुराकानी भयो होला, घरमा, समाजमा, आफन्तमा मात्र होइन कति भयो होला, नभएको होला, हुन सक्ने साथीहरूसँगै गएर चेन्ज गर्ने हो, सबैलाई मिलाउन खोज्नु, हामी नगरेको होइन कोसिस, सकेसम्म कोसिस गर्ने हो, तर सबै नगइकन हिँड्दिनँ भनेर कुरेर बस्यो भने त बस छुट्छ।
मात्र होइन, कति भयो होला, नभएको हुन सक्ने साथीहरू सँगै गएर चेन्ज गर्ने, सबैलाई मिलाउन खोज्ने, हामी नगरेको होइन कोसिस, सकेसम्म कोसिस गर्ने हो, तर सबै नगइकन हिँड्दिनँ भनेर कुरेर बस्यो भने त बस छुट्छ। सबैलाई मिलाउन चाहिँ सकिँदैन होला, तर सके जतिलाई चाहिँ मिलाउन सकिन्छ है, सके जतिलाई चाहिँ लामिछाने।
सबैलाई मिलाउन चाहिँ सकिँदैन होला, तर सके जतिलाई चाहिँ मिलाउन सकिन्छ है।